दर्शकवृन्द, तिनजुरी अनलाइन टिभीबाट म देवेन्द्र लिम्बू। आज हामी सुनसरी जिल्लामा छौँ। नमस्ते भाइ।
नमस्ते,
अलिक ठुलो स्वरले बोल्नु है।
नमस्ते। हजुरको नाम?
मेरो नाम रविन्द्र कार्की।
हजुरको
मेरो गजेन्द्र कार्की,
यस ठाउँको ठेगानालाई के भनेर बुझ्न सक्छ?
सुनसरी जिल्ला बराक्षेत्र नगरपालिका वडा नम्बर 5 कालाबन्जर भन्ने र चिनिन्छ यो ठाउँलाई।
विशेष तपाईँहरूको विशेष के रहेछ समस्या?
समस्या चाहिँ अब यसरी आफ्नो मेरो श्रीमती चाहिँ यसरी बेपत्ता भएको छ, आज हप्ता दिन 8 दिन जस्तो भइसक्यो। अनि त्यसैको लागि।
ए के भनेर यो घरदेखि निस्किनुभयो? सानो बच्चा पनि रहेछ,
हजुर, सानो बच्चा पनि छ। ऊ यो घरदेखि निस्किँदा म चाहिँ ड्युटीमा थिएँ। म टिचिङ लाइनमा रहेको एउटा शिक्षकको हैसियतले म टिचिङ पेसामा थिएँ। म घर आउँदाखेरि यहाँ घरमा देखिनँ। अनि बुवा मम्मीलाई सोधपुछ गर्दाखेरि यसरी त्यहाँ मम्मीसँग के अरे नानीलाई लिन खाजा खुवाउन गएको, खाजा खुवाएर चाहिँ म उतै मामा माइजूकोमा त्यहीँ निस्किन्छु, पैसा यति लिनु छ मामा माइजूसँग भनेर निस्केर हिँडेको अरे। त्यहाँदेखिको बेपत्ता पाइयो।
बेपत्ता भयो।
हजुर,
तपाईँ चाहिँ उहाँको जेठो दाइको, तपाईँलाई कस्तो लाग्छ तपाईँको भाइको श्रीमती होइन, उहाँ एउटा शिक्षक पनि हुनुहुँदो रहेछ, बौद्धिक मान्छे पनि हुन्छ, एउटा बुद्धिजीवी पनि गनिन्छ होइन, र उहाँको छोरा पनि भएको देखिन्छ र साथसाथै एकै ठाउँ अथवा बसिरहेको पनि देखिन्छ।
म उहाँको जेठो दाइ। हजुर।
त्यस बिचमा श्रीमती यसरी निस्किन जानुको कारणहरू अथवा त्यसको रहस्यभित्र के जस्तो लाग्छ तपाईँलाई?
अब मेरो सोचमा चाहिँ कस्तो छ भने मैले बिहा गरेको 18 वर्षसम्म म यही घरमा बाबुआमासँग म लगायत मेरो अर्को माइला भाइ बुहारी पनि 18 वर्षसम्म एकै ठाउँ बस्यो, हामीलाई कुनै समस्या भएन। तर ऊ आएको अहिले बिहा गरेको 6 वर्ष क्रस भयो, 7मा लाग्यो होला।
छ होला।
अनि उहाँको नाम अनिमा बोहरा कार्की र बोलाउने नाम चाहिँ पूर्णिमा।
के उहाँको नाम चाहिँ? उहाँको माइती?
उहाँको माइती चाहिँ सेर्खा, तर सानैदेखि बसोबास चाहिँ ठुलियामाको पालन पोषणमा भएको, पथरी मङ्गलबारे।
मङ्गलबार। भन्नुहोस् अब।
अनि त्यस्तो भइसकेपछि अलिकति फोनमा बढी कुरा गर्ने, घरबाट स्विट स्विट निस्केर हिँड्ने, अनि तपाईँको मर्निङ वाक जाने निउले 4-3 बजे राति के अरे निस्केर हिँड्ने, अनि मुख चोकतिर हिँड्दाखेरि पुरै मुख छोपेर आँखा मात्रै देखाएर नचिन्ने हिसाबले हिँड्ने, फलफुल दोकानतिर पनि विभिन्न कुराहरू गर्दै हिँड्ने।
ए
अब यस्तो मान्छेसँग बसेर मैले हुँदैन, योसँग म बस्दिनँ भन्दै कुरा गर्दै हिँडेको रहेछ।
होइन, 6 वर्षको तपाईँको यात्रा
पछि त्यो कुराहरू भन्यो।
हजुर
सँगै जिउँदा सँगै बस्दाखेरि तपाईँ एउटा शिक्षक जस्तो एउटा बौद्धिक मान्छे होइन, तपाईँले चाहिँ केही कुराहरू त तपाईँहरूलाई चाहिँ सिग्नल दिएकै होला नि त तपाईँको श्रीमतीले?
हजुर हजुर। सिग्नल भन्दा नि यसो हो, अब बिहे भए पछाडि 2-3 वर्षसम्म त राम्रै चल्यो, राम्रै रहेको थियो। त्यस पश्चात यता चाहिँ उनको स्वभाव एकाएक परिवर्तन हुन थालेको थियो।
कस्तो?
अब फोनमा जतिखेर पनि फोनमा झुन्डिने, टिकटक चलाउने, लाइभमा जाने, दुनियाँ दिवाना गर्ने, मलाई यस्तो चिज मन पर्दैन, किन यस्तो गर्छ, यसो गर्नु हुँदैन, मान्छेले के भन्छन्, नराम्रो सोध्छन्, न सिन्दुर पोते टिका गाजल लाउनु छ, न केही छ केही छैन, मलाई यी सब कुराहरू मन पर्दैन, किन यसो गरिरहेको छु, के भयो तिमीलाई, केमा चित्त बुझेन, मैले केमा चित्त बुझाउन सकिनँ भनेर दिन रात सम्झाइ बुझाइ गरेँ, रोइ कराई अनेक गरेँ, कति तरिका हुन्छन् जति सबै अपनाएर गरेँ। अब उसको एउटै जवाब हुन्छ, धेरै किचकिच नगर, यति भनौँ भने उसले चाहिँ खालि टर्चर दियो, टर्चर दियो मात्रै भन्ने खालि। अब यो टर्चर हो के हो त्यो हजुरहरूले पनि बुझ्न सक्नुहुन्छ।
अनि तपाईँको श्रीमती हो, तपाईँको पनि थोरै हक लाग्छ होला त्यहाँ मेसेन्जर तपाईँले हेर्नु, किन अर्कासित बोल्नु, तपाईँलाई के पुगेको छैन कि के भयो भनेर सोध्नु भएन?
सोधेको मैले मेसेन्जर पनि हेरेँ, त्यो म्यासेज पनि हेरेँ।
कसको रहेछ त्यो मेसेन्जर?
त्यो म्यासेज चाहिँ तपाईँको त्यो सकिब खानबाट आएको थियो, उसँग बोलेको थियो होइन, इन्डियन।
इन्डियन, बङ्गाली पनि हुनसक्छ, मिया पनि हुनसक्छ।
हजुर, बङ्गाली मूलको पनि हुनसक्छ, मिया पनि हुनसक्छ। यो अब त्यो चाहिँ अब एकछिन अहिले अब प्रुभ नभइकन गाह्रो छ होइन। र पनि मेरो अनुसारले
जे त तपाईँको जस त्यो म्यासेज लेखेको त प्रमाण छ, अब गएको त एउटा आरोप त हो, अब गयो गएन भने त हामीले त भन्न सक्दैनौँ अहिले।
होइन,
भोलिपल्ट ऊ आएपछि अथवा प्रश्न भएपछि त भन्न सक्छौँ।
हजुर हजुर होइन, गएको भनेर उसले आफैले म्यासेज गरेको छ, उसको भोइस म्यासेज पनि छ, म यसरी कोहीसँग गएको हो भनेर होइन, त्यो हामीले संरक्षित गरेर राखेका छौँ। र रह्यो कुरो त्यहाँदेखि यता बिचमा पनि उनले एकपल्ट त्यसरी नै गडबड गरिन्। तपाईँको पैसा पुर्याउन जाने एउटा आफन्त मान्छेकोमाबाट हामीले पैसा लिएको थियौँ। अनि त्यो पैसा चाहिँ यो कुखुराहरू यहाँ देखिराख्नु भएको छ, यो बनाउनको लागि, कुखुरा पाल्नको लागि भनेर हामीले अलिकति लगानी खोजेको थियौँ। हामी बुढाबुढीको सल्लाहमा भएको हो त्यो। अनि त्यस पछाडि अलिक पश्चात अलिक पछि उहाँको पैसा रिटर्न दिनुपर्ने भयो। अनि रिटर्न दिनुपर्ने भएपछि अनि उनले भने नि यसरी रिटर्न दिनुपर्ने भयो, अब फिर्ता पुऱ्याइदिनु पर्ने भयो भनेर उनले मलाई भने पछाडि ठिकै छ नि त। मैले के भने ठिक छ होइन, चलाएको छ, चलाएपछि त ऋण हो, ऋण भएपछि त तिर्नुपर्छ। अनि तपाईँको यहीँबाट आयामी गरिदिउँ न त भन्दाखेरि पनि उनले मानेनन् क्या। उनले के भनिन् भने वहाँनिर पैसा निकालिदिने मान्छे कोही छैन अरे, उहाँबाट निकाल्दा फेरि अर्कै कुन ब्याङ्कमा त्यहीँबाट त्यहीँ ट्रान्सफर गरिदिनु पर्ने अरे भनेर मलाई ढाँटेर छलेर
त्यहाँ रेकर्ड हुँदैछ, हेरिदिनु न।
ठिकै छ कि त्यो बङ्गाली जस्तो लाग्ने अथवा मिया जस्तो लाग्ने मान्छेसँग म्यासेजमा तपाईँले दोहोरो कुरा गर्नुभयो कि भएन तपाईँको श्रीमती गएपछि?
गइन्। मसँग कुरो भएको छैन, उसको आइडी नै अहिले सम्पर्कमा छैन।
छैन।
मैले ट्राई गरेँ, त्यो आइडी नै देखिरहेको छैन।
मलाई देखिएको छैन नि होइन, क्यामेरा चेन्ज।
अनि तपाईँलाई तपाईँको बुहारी भनौँ न होइन, त्यस्तो अर्को केटासँग जाने खालको हुनुहुन्थ्यो कि, त्यस्तो स्वभावको हुनुहुन्थ्यो कि बा र त्यतिकै अब एउटा मानसिक सन्तुलन हुन्छ नि, एउटा कमजोर मानसिक भएको त्यस्तो पो हुनुहुन्थ्यो कि?
हजुर हजुर। अब बुहारी अब हामीले पछि लाग्ने कुरा त आएन, नर्मली हेर्दा ठिकै छ, तर फोनमा चाहिँ अत्याधिक अत्याधिक मोबाइल पनि खोसेर राख्थ्यो हामीले एक दुई दिन।
हजुर। राति 12 बजे। ए अँ
मोबाइल खोसेर राख्दाखेरि पनि हाम्रो जेठा बडाउको बुहारीको घरमा गएर पनि 2-3 घन्टासम्म चुकुल थुनेर एक्लै फोनमा 2 घन्टासम्म बोलेर आउँथ्यो। अनि अब गाउँ गाउँ त्यसरी फोनमा गर्न गएपछि बुवाले नै त्यो फोन they भनेपछि उसले त्यो फोन दिएको।
ए तपाईँको बुहारी अहिले कतै अप्ठ्यारोमा परेर तपाईँ कसैले किडन्याप त्यस्तो गरेको छ कि, त्यस्तो काहीँ तपाईँलाई शङ्का लाग्छ लाग्दैन?
मलाई किडन्यापसम्म चाहिँ होइन, मलाई चाहिँ यहाँ षड्यन्त्र जस्तो लागिरहेछ। किडन्याप होइन, षड्यन्त्र भइरहेछ यहाँ मेरो चाहिँ बुझाइमा। किन मेरो चाहिँ बुझाइमा कसरी भन्नुहुन्छ भने जुन दिन उसको मम्मी दुबई उड्यो त्यही दिन गायब भएको छ।
कसरी कसरी षड्यन्त्र त कसरी?
त्यसको भोलिपल्ट।
त्यसको जुन मम्मी दुबई पुग्यो त्यसको भोलिपल्ट गायब भएको छ।
ए ए अँ
किनभने मम्मी यहाँ हुँदाखेरि विभिन्न ठाउँमा उनीहरूको जमघट भएर कुराकानी भएको छ। यहाँ होइन कुराकानी भएको त उनीहरू सँगै बसेर कुराकानी भएको।
ए म्यासेज छ, म्यासेज छ।
मम्मी यहाँ नेपालै आउनु भएको थियो है, नेपालमै आउँदाखेरि अब विभिन्न ठाउँहरू भेट्ने क्रममा अब मम्मी भेट्न जान्छु छोरीले भनेपछि हामीले नपठाउने कुरो भएन।
त्यो त बिल्कुल।
पठाइसकेपछि अब त्यहाँ के सल्लाह भयो के भयो त्यो हामीलाई थाहा भएन। तर मम्मी यहाँबाट दुबई पुग्नु भोलिपल्ट छोरी पनि बेपत्ता।
भनेपछि यहाँ कुनै कुराहरू केही रहस्यहरू रहेछ, रहस्यमय छ।
मलाई चाहिँ मेरो चाहिँ भित्री आत्माले केही न केही रहस्यमय छ, रहस्यमय छ, 100% रहस्यमय छ यो।
अनि अब तपाईँले
कसैको पुचालैको भरमा हिँडेको छ कि।
उहाँसित तपाईँलाई कस्तो लाग्छ? एउटा अनुसन्धान त गर्न सकिन्छ नि त होइन?
हजुर हजुर।
हामीले प्रमाणको रूपमा भन्न नसके पनि अनुसन्धानको रूपमा उहाँ पराई पुरुषसँग गएको जस्तो लाग्छ कि अथवा उहाँ कतै साथीभाइसँग भेट्न गएको जस्तो लाग्छ तपाईँलाई?
अब मेरो विचारमा चाहिँ सर, अब मेरो जानकारीमा केही कुरो आएको थिएन। उसले डाइरेक्ट एकैचोटि त्यो हिँडिसकेपछि त्यसरी म्यासेज पठाएपछि अब म कोहीसँग गएकै हो भनेर भनिसके पछाडि म बोर्डर क्रस गरेर गइसकेँ भने पछाडि अब मैले अब सोच्नुपर्ने के छ र, त्यो अवश्य पनि त्यो गएकै हुनपर्छ कोहीसँग, पराई
अच्छा, कोही पराई पुरुषसँग बोर्डर
मेरो हात आएको छैन।
पुरुषसँगै गएको हुन।
क्रस भन्नाले इन्डिया?
बोर्डर
हजुर हजुर, ए छ म्यासेजहरू पनि
हामीसँग
ए मेसेज यो
छ,
त्यसको प्रुफ छ हामीसँग।
ए यो तपाईँले सम्बन्धित निकायबाट तपाईँले खोजी नीति गर्नुभएको छ कि छैन?
हामीले मजाले गरेको छौँ।
मजाले गरिसकेको छ, त्यही दिन गरेको
हामीले टेलिफोन डिटेल्सको लागि पनि निवेदन हालेका छौँ इलाका प्रहरी कार्यालय चकरहटीमा।
कल डिटेल्सको लागि।
अब त्यसको डिटेल्स आज बेलुकासम्म आइपुग्छ भनेको छ। अब अहिले हामीले अहिले गएर फोन गरेर बुझ्छौँ अब के आएको छ त्यो मेसेज चाहिँ हामीलाई थाहा भएन, तर हामीले सबै कुराहरू गरिसकेका छौँ।
त्यहाँ मेसेजहरू त के के लेखेको छ, थोरै पढाएर सुनाउनुहोस् तपाईँले। उहाँले के के भनेको छ एउटा प्रमाणको रूपमा यो प्रहरीहरूलाई पनि दिनुभएको छ कि छैन?
मैले प्रहरीहरूलाई सबैलाई यो हामीले जानकारी देखाइसकेका छौँ हामीले।
यो बजाउनुहोस् त, के भनेको छ दर्शक पनि यहाँ भोइस मेसेज हामी ओपन गर्दै जाँदैछौँ, के भन्नुभएको छ?
भोइस मेसेज छ भने त्यो प्ले गर्नु।
अनि नि सर यो भिडियो छिटो कि एउटा कुरो
खोल्नु खोल्नु खोल्नु।
म राम्रो ठाउँमा छु,
अलिकति सरलाई भन्नु पऱ्यो भनेको
भिडियोमा
चिन्ता नलिनु, पिर्लिनु पर्दैन।
यहाँ होइन
म केही महिनापछि म आफै
व्यक्तिगत कुराहरूले
हजुर
मेसेज कल गर्छु।
हेलो,
अहिले म मेसेज कल गर्दिनँ।
उहाँ ठिक गर्नु
व्यवहार हो।
राम्रो ठाउँमा छु, चिन्ता नलिनु, म घरमै छु,
भोलि बिहिबार, भोलि जानुपर्ने हो।
राम्रोसँग छु। म कोहीसँग गएकै हो।
होइन सरसँग व्यक्तिगत
हजुर,
मैले घरबाट पनि केही ल्याइनँ पनि, केही ल्याएको पनि छुइनँ।
आउनु भनेको छ। हजुर,
राम्रो छ मलाई, म खुसी छु र सबै पनि खुसी नै।
अहिले त अब कालो यहाँ भिडियो खिच्दैछ।
और वो भी हमारे पास ही आ गए या वो भी आए हैं।
अब ठिक भन्दा नि हिँड्नु चाहिँ हुन्छ होइन, बाइकमा बस्नु हुन्छ।
यो फर्केर आउँदा चाहिँ तपाईँको चाहिँ म स्वीकार्ने हो।
म केही समय म आफै
स्वीकार्नु त यदि तपाईँको
ठिकै छ।
कुरा गर्छु एसएमएस गर्छु
घरमा यस्तो परेको छ भने
अहिले त दुखिहाल्छ नि, अब
केही महिनापछि।
स्वीकार्नु
हड्डी भाँचिएको,
म स्वीकार्नु
ल टेन्सन नलिनु,
अब अहिले एक महिना छ,
तपाईँले यो हाम्रो भिडियो
राम्रोसँग।
एक महिना छ भने तपाईँको हुन्छ घरमा र श्रीमान पनि हुन्छ।
हेर्नु कि
र यहाँ घरदेखि निस्किसकेपछि उहाँको हिन्दी टाइपमा नै बोलेको देखिन्छ, नेपाली एउटा चेली होइन, यहाँको दुलही भनौँ न। र यहाँ चाहिँ के शङ्का आकलन पनि गर्न सकिन्छ भने यहाँ चाहिँ पराई पुरुष इन्डियाको कोही मिया अथवा त्यहाँको बङ्गालीसँग पनि उहाँको म्यासेज च्याट र उहाँले स्वयं भोइसमा पनि अलिकति हिन्दी बोलेको बुझिन्छ।
त्यस कारणले उहाँ जहाँ रहे पनि तपाईँले तुरुन्तै नजिकैको प्रहरी कार्यालयमा सम्पर्क गर्नुहोला। हामीले राखेको फोटो र मिडियाको नम्बरमा नै गर्नुहोला। तपाईँले लाग्दैन श्रीमती त यो भोइस सुन्दा त कतै विदेशको चक्करमा पो हुनुहुन्छ कि त्यस्तै यस्तै जस्तो देखिन्छ?
सुरुमा त मलाई त्यस्तै लागेको थियो। अब त्यो म्यासेज आइसके पछाडि अब जब तपाईँको अब आफूसँग त्यो गएकै हो भन्ने एक्ज्याक्ट अझैसम्म भइसकेको छैन नभएको हुनाले।
होइन है, म चाहिँ तपाईँको आकलनको एउटा थोरै मैले गरेको हो।
हजुर
उहाँले भन्नुभएको छ आमा पनि विदेश जानु, छोरी पनि गायब हुनु
हराउनु।
हजुर,
भनिसकेपछि यो पक्कै एउटा विदेशको चक्करमा पो यहाँ पनि भोइसको अनुसारले यो तिनवटा कुरा चाहिँ मिलेको कारणले चाहिँ म केही होइन समयपछि यो कुरा खुलाउँछु भनेको छ नि यहाँ।
यो कुरा चाहिँ हामीसँग भएको होइन, यो कुरा चाहिँ उसको ठुलियामाको छोरीसँग भोलिपल्ट भएको रहेछ क्या। यहाँबाट जुन हरायो, यहाँबाट 12 बजे हरायो, हराइसकेपछि भोलिपल्ट उसको ठुलियामाको छोरीसँग मात्रै यो मेसेज छोडेको रहेछ। हामीले यो उहाँबाट कपी गरेर ल्याएको हो, ठुलियामाको छोरी।
त्यही त, यही म्यासेज र त्यो उहाँको मम्मी गायब, उहाँको मम्मी चाहिँ विदेश जानु, त्यही दिन दुलाही चाहिँ गायब हुनु भोलिपल्ट, र यो म्यासेज सुन्दा त विदेशको चक्कर जस्तै लाग्यो त।
हजुर हजुर, हामीसँग कन्ट्याक्ट भएको होइन, भोलिपल्ट चाहिँ हराउनु। अब विदेशको चक्कर भएको भए त घर परिवारसँग सल्लाह गरेर पनि त जान सक्थ्यो नि, त्यसरी भागेर बदनाम गरेर।
बा तपाईँको भाइले नजानु किन, म शिक्षक हुँदा हुँदा तपाईँको के छ, अब खानु त लाउनु पुगिहाल्छ होइन, होइन यहाँ उहाँको नि इज्जत छ होइन, श्रीमती विदेश पठाएर श्रीमानलाई कमाइरहेको छ, त्यो पनि हुन्छ। तपाईँको भाइले नि त दबाब दिनु सकेको हुन्छ नि।
अब त्यो त आफ्नो श्रीमानलाई कसरी कन्भिन्स गर्ने हो त? त्यो त श्रीमतीको दायित्व हो नि त सर। एउटा सल्लाह हुन्छ नि त, घर परिवारसँग सल्लाह हुन्छ, ल म यसो गरेर जान्छु भनेर त्यो त आफ्नो श्रीमानलाई फकाउन सक्नु पऱ्यो नि त श्रीमतीले। मैले यहाँ कमाइराखेको छु भने मेरो श्रीमती विदेश जान्छु भन्यो भने मैले के के आधारले जान पठाउने? सबै कुरा मैले पुऱ्याइदिइराखेको छु भने मेरो श्रीमती विदेश जानुपर्ने आवश्यकता म त देख्दिनँ।
हो, यस्तो बहस भएको थियो तपाईँको?
मसँग यस्तो बहस भएको थिएन। तर उसले चाहिँ बाहिर यहाँ हाम्रो वल्लो घर पल्लो घरको हाम्रो भाउजूहरूसँग चाहिँ एकपल्ट विदेश जानु पर्यो भनेर पनि कुरो गर्थिन् अरे घरमा चाहिँ।
हो, यहीँ आयो है अन्तिममा। मैले जहाँ आकलन र मैले सोचेको थिएँ त्यो तिनवटा चिज मैले अनुभव गरिसकेपछि बा यही भएको छ कि जस्तो पनि एउटा कतै कतै
होइन, यदि त्यो थियो भने म त श्रीमान हो नि, मसँग सल्लाह हुनुपर्छ, घरसँग सल्लाह हुन्छ, सबैसँग सल्लाह हुन्छ, त्यो किन मबाट लुकाइयो त? मसँग किन गर्ने?
डरायो होला नि त, तपाईँ त डर लाग्यो होला।
डराउनु पर्ने कारण त मैले त्यस्तो मसँग केही दिएको थिइनँ।
अघि नै मैले भने नि, तपाईँ यस्तो बौद्धिक मान्छे, तपाईँ यस्तो यहाँको शिक्षक अथवा बुद्धिजीवी होइन, उहाँलाई भन्दाखेरि कहीँ असर पर्छ कि भनेर डराउनु पनि त सक्छ नि त।
हजुर, डराउनु पर्ने कुनै त्यस्तो वातावरणै घरमा छैन पहिलो कुरो। र डराउनु पर्ने मसँग डराउनु पर्ने त्यस्तो कुनै कारण घराइसी वातावरण वरपर सबै कहीँ केही छैन त्यो डराउनु पर्ने। उसले निष्कङ्ग तरिकाले राख्न सक्थिन् मसँग, तर त्यो राखिनन्, मलाई थाहा पनि भएन। पछि यो जब यो उयो भयो त्यस पछाडि चाहिँ त्यो भाउजूले मलाई पनि भन्नुभयो होइन, त्योभन्दा अगाडि मलाई पनि थाहा थिएन। अब अरूसँग कता कता के के भन्दै गएको थियो, यहाँ हाम्रै मेरै माइली भाउजू स्वयंलाई पनि त्यसरी विदेशको जानु पर्यो भन्ने कुरो गर्थिन् अरे। अब अन्त गर्नेले घरमा गर्दा के हुन्छ? म श्रीमान होइन, मैले त उसले चाहे जति र उसलाई आवश्यकता परे जति त मैले सबै परिपूर्ति गरेको थिएँ। मैले जहाँसम्म लाग्छ बरु उसको लागि भनेर नि मैले धेरै गरेँ क्या, उसलाई मैले सम्झाइ बुझाइ गरेँ। पहिला पनि एकपटक यस्तै भएको, तपाईँको मैले अघि भने नि, तपाईँले भन्दा भन्दै रोक्नुभयो। त्यो पहिला यस्तै त्यो पैसा पुऱ्याउन जाँदाखेरि त्यतिखेरै पनि उसले मलाई ढाँटी छली गरेर दुनियाँ दिवाना गरेर गएको रहेछ क्या। मैले भने यहाँबाट
के अर्कै केटासँग भेट्न जान्थे?
अर्कै थियो त्यतिखेर, अर्कै थियो क्या, सायद पुष्कर कुमार विशी भन्ने नाम गरेको केटा थियो त्यतिखेर, धेरै बोल्ने त्यतिखेर
म्यासेजमै बोलेको थियो?
बोलेको थियो। मैले
होइन, म्यासेजमै बोल्दा त त्यो खालको हुँदैन नि। म्यासेजमा त दुनियाँ दिवानासित हेलो हाई भनिन्छ,
हेलो आइको कुरो भनिन्छ सर, तर खासमा के भने बुढासँग लुकीछिपी गरेर रातिको 11, 12, 1 बजे 2 बजीसम्म बस्नु पो बस्छ।
त्यो त बस्दैन।
अनि तपाईँको मैले मेरै कानले सुने, बच्चा उठ्यो 9 बजीतिर बिगेपछि म चाहिँ यसो पर्दा लगाएर ऊ बाहिर बसेर बोल्थेँ। यहाँ पहिला नेट घरमा थिएन, पल्लो घरमा थियो। मैले उसको मम्मी विदेश हुनुहुन्छ, दादा पनि विदेश हुनुहुन्छ, बोलोस् न त, बोल्नु मन लाग्दो होला, टाढा छन्, कहिले बोल्न मन लाग्छ, के गर्न मन लाग्छ भनेर उसैको लागि पल्लो घरबाट 200 रुपियाँ तिरेर मैले मासिक नेट पनि जोडेँ। अनि
तपाईँले नेट जोडेपछि गलत पो भएको कि किन जोड्नु भएको त नेट चाहिँ?
त्यही त मैले भनिनँ, उसले अब भने अब यो डाटामा कति खर्च गरिराख्नु, धेरै डाटा चलाउँदा पनि ऊ हुन्छ, अब मम्मीसँग दादाहरूसँग बोलिराख्नुपर्छ, बोल्न मन लाग्छ, अब टाढा हुनुहुन्छ भन्ने कुराहरू गर्थेन त ठिकै छ नि त, त्यसो भए केही न केही विकल्प गरौँला भनेर मैले तत्काललाई त्यहाँबाट गरेँ। त्यो गर्दाखेरि त्यही समयदेखि उनी रातिको 11, 12 बजीसम्म 1 बजीसम्म कहिले बस्ने, त्यसरी बोल्ने गर्ने गर्ने। एक दिन के हो भने नानी बिउज्यो, बिउजेपछि मैले यसो पर्दा हटाएर नानी बिउज्यो, नानी त उठ रुँदैछ ताउ भनेर बोलाउनु पर्यो भन्दा चाहिँ यो आवाजले उसले बोलेर गएको।
ल तपाईँले भनेको कुरो मैले बुझेँ होइन।
हजुर
तपाईँ कहीँ कहीँ कतै कतै कसो कसो होइन तपाईँको श्रीमतीसँग तपाईँ डराएको देखियो।
हजुर हजुर हजुर
त्यति हुँदा हुँदा तपाईँ एउटा शिक्षक बौद्धिक मान्छे हो, यहाँको भद्र भद्री व्यक्तिहरू बोलाएर मेरो श्रीमती रातको 1-1 बजे च्याट गर्छ, च्याट देखाएर यो तरिका हुन, यो मेरो धुलाई मैले ल्याएको हो, बच्चा बिजोग हुन्छ यो तरिकाले भनेर तपाईँले चाहिँ कसैसित सल्लाह गरेर ठिकै छ उहाँसँग नगरे पनि के गर्नुपर्छ भनेर त त्यो त गर्न सक्नुहुन्थ्यो नि त।
हजुर हजुर।
तपाईँको गल्ती त्यहाँ पनि देखियो नि त, तपाईँ त्यहाँ चुक्नु भएको छ।
होइन, यस्तो हो, त्यो सन्दर्भमा चाहिँ के हो भने नि सर, जस्तो घरको कुरा, घरभित्रको कुरा, घराइसी कुरा भनौँ, आफ्नै बुढाबुढी बिचको कुरा, त्यो एकैचोटि फ्लास आउट गर्नु, पक्का प्रुफ नभइकन फ्लास आउट गर्नु पनि त अलिकति नैतिकताले दिँदैन नि त।
र पनि मैले भन्नु खोजेको कुनै आफूले मनले खाएको एक दुईजना व्यक्तिसँग यो नानी रुवाई रुवाई किन 1-2 बजी उठ्छ, यो त
हजुर
कसलाई भनिस् त तैँले?
गलत हो।
अब तैँले कसलाई भनिस् त्यो कुराहरू?
तपाईँले भन्नु खोजेको त यो त धेरै गलत हो, त्यो श्रीमतीले गरेको त धेरै गलत हो
हजुर
माइजूहरूलाई उसो उता तँलाई भन्यो, सबै भन्यो।
क्या। बच्चा उठी उठी रुई रुई त्यहाँनिर च्याट गर्छ भने यो त गलत हो तपाईँको श्रीमतीको।
हो हो, त्यो विषयमा मैले त्यतिखेर मैले उसैको मलाई जहाँ कन्यादान दिने उसको मामा उति पर हुनुहुन्छ, उहाँसँग पनि मैले भने, उहाँसँग कुरा राखेँ।
हजुर।
कुरा राख्दाखेरि उहाँहरूले मेरो कुराभन्दा उसको कुरामा जोड दिनुभयो, उहाँको मेरो कुरामा विश्वास गर्नु भएन। अनि त्यस पछाडि मैले यहाँ घरमा चाहिँ भनेको थिएँ, किनभने अब एकैचोटि किन उयो गरिहाल्नु, बाबा मामा माइजूले अब कन्यादान दिएको ठाउँ हो, बिहे गरेको ठाउँ हो, उनीहरूले भन्दा सम्झाइ बुझाइ गर्दा अलिकति केही हुन्छ कि भनेर मैले उहाँहरूसँग पनि भनेँ। अनि प्लस मैले तपाईँको उसको मामा माइजू, उसको मम्मी पनि आएको बेलामा उहाँलाई पनि भने, फोनमै पनि मैले भनेको जानकारी गराएको, यस्तो यस्तो छ, मलाई यसरी चित्त बुझ्दैन, यस्तो यस्तो गर्दैछन्, के हो कसो हो भन्दा उहाँले पनि मलाई यहीँ आउँदाखेरि पनि भेटेर पनि मलाई धेरै उयो गर्नुभयो। उसको मम्मी, उसको मामा र ऊ सानो मम्मी भएर मैले त्यो यस्तो यस्तो फोटोहरू मैले यसरी बोलेको, यसरी उ गरेको, उसँग भेटाएँ, यसरी भेटाएँ, यसरी गरेँ भनेर यसरी देखाउन खोज्दा पनि उहाँहरूले हेर्न मन गर्नु भएन, वास्तै गर्नु भएन, पटाटा एकैचोटि पड्केको पड्के पड्केको पड्कै गर्नुभयो।
भनेपछि उहाँले भन्नु खोजेको जस्तो थोरै षड्यन्त्र छ कि भन्ने भएको थियो।
मलाई चाहिँ त्यो शङ्का लागेको छ सर।
उहाँले भनेको जस्तै भइरहेको छ।
मलाई चाहिँ शङ्का त्यो छ होइन भने आफ्नो छोरीले बसाइराखेको घरमा त्यस्तो गर्नुपर्ने त कुनै आवश्यकता थिएन।
थिएन थिएन।
हामीले त कुनै कमी गरेर राखेको थिएनौँ, न तपाईँको घाँस काट्नुपर्छ, न दाउरा जानुपर्छ, न केही गर्नुपर्छ।
न खेतबारीको काम छ।
बिहान बेलुका भात पकाएर एकजना सासू ससुरा र आफ्नो श्रीमानलाई भात पकाएर खुवाएर दिनभरि सुतेर बसेर बस्ने काम हुँदाखेरि पनि मात लागेर भएको छ भने यो सबै षड्यन्त्र छ क्या। मलाई चाहिँ भित्री मनबाट मेरो चाहिँ त्यही लाग्छ, षड्यन्त्र नै हो जस्तो लाग्छ।
ठिकै छ, हामी कार्यक्रमको अन्त्यमा छौँ। तपाईँको श्रीमतीसँग विवाह गर्दाखेरि झैँ झैँ विवाह गर्नुभएको थियो कि प्रेम विवाह भएको थियो कि 6 वर्षको लामो यो यात्रा कसरी बिताउनु भयो, कसरी बिताउनु भयो त?
हजुर,
प्रेम विवाह कि
होइन, एरेन्जै हो। उहाँ बुवाहरूले नै गएर, दाजु पनि जानुभएको छ, उहाँहरू नै गएर हेरी सबै गरेको हो।
मन पराए पराए पनि भएको हो?
र हजुर हजुर भएको हो होइन। अब उहाँहरूले हेरेपछि ठिक छ, चित्त बुझ्नुभयो, राम्रो भन्नुभयो, ठिकै छ भनेर मैले पनि उहाँहरूको कुरामा ओके गरेँ। मलाई पनि चित्त अलिअलि बुझ्यो होइन, त्यो ढाँट्नु हुँदैन। र त्यो अनुसारले बिहे भयो। अनि भएसँगै अब बिहे भएको 2-3 वर्ष, करिब 3.5 वर्षसम्म ठिकै ठिकै पनि राम्रै चलिरहेको थियो। तर बिचमा आएर जब त्यो नेट त्यहाँबाट मैले उ गरेँ, अनि जब त्यसरी तिनीहरू पनि तिनले के गर्थिन् भने त्यो गर्दाखेरि कोसँग खालि इयरफोन क्या, कानमा 24 घन्टा इयरफोन त बोली नसुनोस् भनेर 24 घन्टा मैले 7-8वटा इयरफोन त मैले आफै चुट्याएर फाल्दै पनि।
हजुर, गाह्रो छ।
अनि किन यस्तो गर्छौ, यो के हो, यो तरिका के हो, कोसँग बोल्छौ, किन बोल्छौ, मम्मीसँग बोल्नुपर्छ नि रातिको 12-1 बजीसम्म कुन मम्मी हो त्यसरी बोल्ने।
हजुर।
मैले यो तरिकाले उसलाई कहिलेकाहीँ कोही बेला कराएँ पनि, कोही बेला सम्झाएँ, कोही बेला बुझाएँ, ए यत्रो तिम्रो त भविष्य त बिग्रिन्छ बिग्रिन्छ, नानी छ, नानीको भविष्य बिग्रिन्छ। म
तपाईँको श्रीमतीको नाम के अरे?
नागरिकताको अनुसार अनिमा बोहरा कार्की हो र उसलाई पूर्णिमा बोहरा कार्की भनेर पनि चिनिन्छ।
तर तपाईँको श्रीमतीको एउटा भन्दा अब यहाँ प्रष्टै चाहिँ कस्तो मैले देखेँ भने ती कति वर्षको बच्चा अरे तपाईँको?
यो 4 वर्षको।
4 वर्षको बच्चालाई छोडेर जानु कस्तो हृदय होला, जहाँ उहाँले जन्म दियो होइन, आफ्नो कोखको बच्चालाई छोडेर जानु त ठुलो मुटु चाहिन्छ। जहाँ आमा बाउ होइन, आमा बाउले आफू मर्न तयार हुन्छ, बच्चालाई कहीँ छोड्न सक्दैन।
हजुर,
आफू चाहिँ भिरतिर हाम फालेर मर्न सक्छ, तर बच्चालाई माथि धकालेर ऊ चाहिँ बरु बाँचोस् म चाहिँ तलै जाउँ भनेर यसरी माथि धकालेर आमा बाउ मर्न सक्छ। ती आमा कस्तो होला, त्यो मलाई छक्कै लाग्यो।
अब खोइ मलाई पनि छक्क लागिरहेछ, मैले पनि अविश्वास जस्तो मलाई लाग्थ्यो अस्तिसम्म क्या, म पनि अझैसम्म पनि विश्वास गर्न सकिरहेको छैन। तर अब गर्नुपर्ने अब बाध्यता, अब यत्रो दिन भइसक्यो, सम्पर्क छैन, केही छैन भनेपछि अब कसरी विश्वास गर्ने र होइन, विश्वासको आधारै नरहेपछि।
के भन्न चाहनुहुन्छ तपाईँको यदि यो भिडियो तपाईँको
तपाईँको श्रीमतीले यो भिडियो पक्कै हेर्छ होइन, र तपाईँको नजरमा तपाईँको वचनहरू सुन्न चाहन्छ।
हजुर
छोटो चाहिँ शब्दमा भन्नुपर्दाखेरि तपाईँको श्रीमतीको नाम लिएर भन्नुहोस् त, के भन्नुहोस् त।
उहाँलाई के भन्नुहुन्छ?
अनिमा बोहरा कार्की अथवा पूर्णिमा बोहरा कार्की, म चाहिँ यति नै भन्न चाहन्छु कि मबाट के त्यस्तो गल्ती गरेर तिमीले त्यो गर्यौ, अब नगर्नु गरिहालौ, अब जहाँ छौ जे छौ जस्तो अवस्थामा छौ एकपटक सम्पर्कमा आइदेऊ, अनि प्रक्रियाहरू के हुन्छन् कसो हुन्छन् त्यही अनुसारले हामी अगाडि गरौँला के गरौँला, एकपटक सम्पर्कमा चाहिँ आइदिन पऱ्यो।
सम्पर्कमा आइदिनु। ल ठिकै छ। तपाईँको यो भिडियो हामीले प्रसारण गर्दाखेरि तपाईँको अनुमति चाहिन्छ र तपाईँको श्रीमती खोजी गर्दै हुनुहुन्छ, बुहारीमा नि जानुभयो होइन, खोजीको लाउनु भयो, मिडियामा नै आउनुभयो होइन, तपाईँको अनुमति छ कि छैन कि तपाईँको श्रीमतीको फोटो त लाउनु पर्यो खोजी गर्नुको लागि।
हजुर, सबै प्रयासहरू भइसक्यो। हजुर, मजाले अनुमति छ सर। अब खोजी त गर्नै पर्यो नि, अब ज्यानको पनि कुरा छ होइन, हरेक कुरा हुन्छ, अब खोजी त गर्नै पर्यो। अब घरबाट
जे पनि तपाईँको त बिहा दर्ता छ, लाइसेन्स एउटा 4 वर्षको लाइसेन्स निकाल्नु भएको छ होइन, तपाईँले खोज्ने दायित्व त तपाईँको हो नि त,
छ हो, त्यही भएर त अब जथाथिति
नानीलाई पनि
अनुमति छ, ठिकै छ।
अनुमति छ।
अब ल एकछिनमा
नानी देखाइदिउँ
नानी नानी आऊ त फोटो खिच्न आऊ।
अब तपाईँको श्रीमती अब
हजुर
आज 7 दिन भयो, ए 8 दिन भयो आज।
धेरै महिनापछि, 1 महिना 2 महिनापछि होइन आयो भने म कहीँ गएको छुइनँ, म चोखो दुधले नुहाएको जस्तो म माइतीमा जानु पाउँदिनँ, म आफन्तमा जानु पाउँदिनँ भनेर बाउठेर आयो भने चाहिँ के गर्नुहुन्छ फेरि?
हजुर, त्यो बेला चाहिँ मेरो कुनै केही नै उयो हुँदैन, किनभने जब त्यो सम्पर्कमा छैन भने म त्योसँग त्यसलाई राख्ने कुरो पनि हुँदैन, त्यसलाई स्वीकार्ने कुरो पनि हुँदैन सर। सिधै
तर बाध्यताले फेरि राख्नै पर्छ, बिना प्रमाण फेरि जुधेर बाजेर पनि हुन्छ होला, भनाभन हुन्छ होला होइन, तर प्रमाण पुरा भन्यो भने
माइती मामलीसँग त हामीले सबैसँग कन्ट्याक्ट गरिसक्यौँ
कुन चाहिँ केटासित सुते, कुन चाहिँ केटासित उठे, प्रमाण पुरा, कुन चाहिँ केटासित प्रमाण छैन मलाई तला भनेर ल्याउनु त अप्ठ्यारो पनि हुन्छ त तपाईँलाई।
होइन, अप्ठ्यारो हुन्छ, तर उसको माइती मामली सबै आफन्त, मेरो इष्टमित्र सबै साथीभाइ सबै सबै यो गाउँतिर।
बेतनातिरको पनि भन्न
अब तपाईँ आफै भन्नु न, हामीले पुलिसलाई जाहिरै दिएको 10 मिनटमा नडा प्रहरी चौकीबाट यो केटी हिजो एउटा केटासँग यहाँ बसेर नास्ता खाएर यिनीहरूको प्लानिङ यहाँ भएको भोलिपल्ट भएको। नडा प्रहरीले पनि हामीलाई खबर गर्यो त्यो। हामी राति नै बुझ्न गयौँ, कालो पल्सरमा यहाँसम्म पुऱ्याएर अब त्यो केटा कता गयो।
त्यसो भए डेन्जर पो रहेछ त।
अब त्यो अब जाँदाखेरि घरबाट लुगा सुगा लगाएको छैन, दोकान पहिल्यै उहाँ टेलर्समा सिलाउनु दिएको कहिले कहिले थाहा छैन। त्यो एउटा मेरो साथीको पसलमा चप्पल छाता त्यहाँ छोडेर नयाँ लुगा लाएर
त्यो चाहिँ मार्नु,
घुमेर त्यहीँ सपिङ गरेर
त्यहाँबाट चाहिँ फरार भएको। अनि जाँदाखेरि अटो रिजर्भ गरेर जाँदाखेरि कान्छी चोकमा पुग्ने बेलामा फोन आयो।
लाइट बन्द गर्नु,
फोन आउँदाखेरि उसले नेपालीमा म कान्छी चोक आइपुगेँ, म अब 10 मिनटमा हिटरी आइपुग्छु भनेर फोन गरेर
लाइट मारिदिनुहोस्।
बाटैभरि बोल्दै
त्यहाँबाट हिँडेको। भनेपछि अब हामीले यसको लागि कल डिटेल्सको लागि पनि हामीले माग गरेका छौँ होइन। यो 100% गएकै हो,
गएकै हो।
भक्कै हो। ल ठिकै छ।
ढुक्कै हुनु यो कुरामा।
तपाईँको बुहारी तपाईँको श्रीमती होइन आयो भने हामी यसै मिडियाबाट पनि छलफल गर्नेछौँ
आज
हजुर
र कानुनी तहबाट होइन के गर्नुपर्छ त्योबाट पनि हुनेछ, पक्कै पनि विभिन्न तहबाट हुनेछ, किनकि मान्छे हराएको छ, खोज्नु दायित्व तपाईँको हो र हामीले पनि एउटा चाहिँ सूचनाको हकमा तपाईँहरूले चाहिँ यो भिडियो प्रसारण गर्दैछौँ है त।
हजुर हजुर, दायित्व हो नि त। हुन्छ हस्।
अब यतिसम्म भयो कि सर, यो नानी आज 8 दिन पनि एक दिन पनि मेरो मम्मी खोइ भनेर सोध्दैन भनेपछि कहाँसम्म यसलाई पर पारेको रहेछ त?
ओके, होइन उहाँलाई परै पाइसक्यो, अघि मैले भने नि त एकदम निष्ठुरी आमा।
एक दिन पनि मम्मी मेरो कहाँ छ भनेर सोध्दैन। छेउमा गयो भने कन्सिरी तान्दिने, जा उता भनेर यसरी धकालिदिने। छिमेकीहरूले देखाएको छन्।
मसँग पनि त्यस्तै क्या, मसँग पनि पछिल्लो समयमा त्यस्तै झर्को र फर्को गर्ने, उसँग पनि त्यस्तै झर्को र फर्को गर्ने, राम्रोसँग बोल्न पनि मन नगर्ने, के भयो कसो भयो किन भन्दाखेरि पनि उसले एन्सर केही नदिने क्या।
9 महिनासँग त्यो पनि भयो।
एक दिन बेतनामा गएर पनि दिनैभरि हराएर राति मात्रै आएको थियो नि भन्ने
हो त्यही त भन्दैछु त, त्यही कुरो हो।
बेतनामा
मैले अस्ति त्यो पैसा पुऱ्याउनु गएको कुरो त्यही त भन्दैछु त म अघि भनेको त।
भनेकै छैन नि।
तँ कति बजे लिन गइस्, कति बजे ऊ सम्पर्कमा आयो?
म त्यही त म त्यो दिन के भयो भने त्यसरी उसले भने पछाडि मैले उसलाई के भने भने मलाई कता कता डाउट पनि भयो। अनि मैले के भने भने किन एक्लै दुक्लै जानु, घरमा साधन छ, स्कुल पनि छुट्टी भएको छ, मैले मन चोर्नलाई त्यो भने, तर स्कुल त छुट्टी भएको थिएन।
जे भए नि तपाईँको शङ्कामा पढाइ पुरुषसँग थियो भन्ने खालको कुरो तपाईँको हो।
अनि उसैको मुखबाट बोलेको हुँदा त्यो पनि उसैको मुखबाट उसैले बोल्यो, मैले केर्दा केर्दा गर्दा।
ए त्यो पनि उसैको मुखबाट। अनि त्यत्रो बोल्दा बोल्दा तपाईँ चाहिँ किन चुप बस्नुभयो त त्यतिखेर? त्यसको परिणाम त आज तपाईँले भोग्नुभयो। त्यतिखेर तपाईँ चुप नलागिकन यहाँको भद्र बाजे होइन भने यहाँ के अब कानुनी विषय के गर्नुपर्छ त्यो गरेको भए तपाईँको श्रीमती आज भाग्दैन पनि थियो होला।
हजुर हजुर होइन, मैले त्यस पश्चात धेरै सम्झाइ बुझाइ गरेँ, धेरै उयो गरेँ होइन। अब केही मौकाहरू पनि मान्छेले दिनुपर्छ नि त, गल्ती मान्छेबाटै हुन्छ, सच्याउनु पनि मान्छेले नै पर्छ।
हुन्छ हुन्छ त्यो त।
त्यो हिसाबले मैले उसलाई एउटा मौकाको रूपमा पनि दिएको हो क्या। तर पनि अब मैले आफूले सक्ने आफ्नो तौर तरिकाबाट हुने जति सबै उसलाई गरेँ, अनेक रुई कराई पनि गरेँ, अनेक गरेँ, यसरी किन गरेँ, कहिलेकाहीँ गाली पनि गरेँ, तर अहिलेसम्म एक लपटे चाहिँ हानेको छैन त्यो।
पैसा कहाँ पुर्याई अनि त्यो कहाँ गई,
अनि त्यस पछाडि के भयो भन्नुहुन्छ?
जे भए नि तपाईँको श्रीमतीलाई धेरै पुलपुलाएको पनि देखियो होइन, तपाईँले केही नगरेको पनि देखियो, त्यसैको परिणाम आज देखियो।
हजुर हजुर
तर ठिकै छ होइन, तपाईँको सत्यको जित सत्य नै हुन्छ।
अहिले म दिन्छु हजुर।
हामी आज धेरै लामो भयो होइन, यहीँ समाप्त गरौँ है।
अलिकति त्यो कुरा प्रसङ्ग जोडिहालौँ न, अनि सकिहाल्छु म।
ल
अनि त्यस पछाडि मैले त्यो भने पछाडि उसले के भन्यो भने म स्कुलमा फोन गरेर बुझ्छु नि छुट्टी छ कि छैन त्यस्तो भन्यो।
ए ए अँ
सँगै जान्छु
अनि मैले के भने फोन गरेर बुझ्नु जरुरी के छ, सँगै जानु चाहिँ जरुरी हो।
अँ
मलाई पहिला पनि त्यो अलि हल्का त मैले पनि डाउट पाएँ नि त, त्यो भएर सँगै जानु चाहिँ जरुरी।
ए अँ
पहिला के अरे त्यो किन फोन गर्नु चाहिँ जरुरी के छ भन्दाखेरि होइन म फोन गरेर बुझ्छु भने क्या।
अँ अँ
अनि मैले के भने होइन मैले जे मैले चाहेको थिएँ बुझ्न त्यो मैले बुझेँ, तिमीले त्यसो गरेको रहेछौ, ल ठिकै छ, त्यसो भए ल ठिक छ, तिमीलाई त्यो लाग्छ भने जाऊ पुर्याउन जाऊ, तर त्यो ठाउँमा पुगेर मलाई फोन गर्नु भन्दाखेरि त्यो ठाउँमा पुगेर फोन गर, कति बजे पुग्छ के पुग्छ, मलाई त्यहाँ पुगेर यसरी आइपुग्यो भनेर फोन गर्नु भन्दाखेरि फोन पनि आएन, त्यो दिनभरि केही पनि आएन। अनि मैले अघिल्लो दिन नानी उपचार गरेर ल्याएको थिएँ झुम्काबाट डक्टरकोमा, अनि त्यहाँनिर पैसा अलिकति अपुग भएर हाम्रो सानीमाको पैसा चलाएको थियो, त्यो पुऱ्याउन गएँ 2:30 बजेको कुरो। अनि मैले आफै फोन गरेँ, होइन दिउँसैको कुरो त्यो।
राति दिउँसो? ए अँ
अनि तपाईँको मैले फोन गर्दाखेरि अब बुझेँ नि त, सोधेँ कहाँ छौ के छ, पुग्यो पुगेन के छ कता के हो, मान्छे भेट्यो भेटेन भनेर बुझ्दाखेरि म ठुली आमाकोमा छु, के अरे भन्छ, घरि घरमै छु भन्छ, घरि बाटोमा हिँड्दैछु भन्छ, घरि म ठुली आमाको छोरी विमला दिदीकोमा गएको छु भन्छ, घरि के भन्छ। अनि मलाई अब एकदम डाउट लाग्यो। अब त्यो हुँदाखेरि त यदि बाटोमा थियो घरमै थियो कहीँ थियो भने केही न केही आवाज आउँछ फोनमा, सुनसान पुरै सुनसान।
हजुर
अनि त्यस पछाडि मैले ठुलो मम्मीलाई पनि फोन गरेँ, त्यो पैसा जुन बुझ्नुपर्ने ठुलो मम्मी थियो जसले लिनुपर्ने त उहाँलाई पनि फोन गरेँ सम्पर्क गरेँ, उहाँबाट पनि यहाँ त आएकै छैन भन्ने कुरा हो।
यहाँसँग मोबाइल छ, लाइट गरिदिनुहोस् न ल, अँध्यारो भयो,
त्यसपछि त्यो ठुलो मम्मीको छोरीलाई पनि फोन गरेँ नम्बर उपलब्ध गराएर, उहाँ पनि ऊ त जिन्दगीमा मेरो घर आएकै छैन, कहिले देखेकै छैन त कहाँबाट आउनु भन्ने कुरा भयो।
ल ठिकै छ, तपाईँको कुरा
साइडबाट गर्नु।
बालिदिनु न, अनुहारमा बाल्नु।
सुनिसक्यौँ होइन, धेरै कुरा पनि तपाईँ बोलिसक्नुभयो।
हजुर
हो सही।
तपाईँ एउटा पीडित हुनुहुन्छ, थाहा भइसक्यो होइन, तपाईँ पीडामा हुनुहुन्छ होइन।
हजुर हजुर
पक्कै पनि दर्शकहरूले एक सेयर पनि गर्छ होला, थोपा थोपा पनि समुद्र बन्छ भने चाहिँ तपाईँको श्रीमती भेट्नको लागि केही मद्दत अरूले पनि गर्छ होइन।
हजुर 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 हजुर
हामी एउटा स्रोत मात्रै हो, तपाईँको पक्कै नै भेटिन्छ भन्ने आशा गर्दै अहिले बिदा हुन चाहौँ है।
हस् हजुर।
हस्।